यो भूत चाहिँ कस्तो हुँदो रहेछ क्या?
यस्तो भूत भनेको कल्पना हो एउटा कुरा है। जस्तो मान्छेलाई एउटा छाप बसेको हुन्छ भित्र होइन, मनमा। अब के हुन्छ भने तपाईँको एउटा राति हामी एक्लै गइरहेछौँ भने कुनै एउटा आवरणलाई पनि हामीले भूत सम्झिने एउटा त्यो हुन्छ, किनभने त्यो जुन चिज देखेर हाम्रो भित्र आत्मा डराउँछ नि, भित्र शरीरमा काँडा उम्रिन्छ। भूत भने खास भूतकाल हो कि जो तत्काल देखिन्छ नि भूत, जति कति भूत त हाम्रो गइसक्यो, बितिसक्यो नि त होइन। यद्यपि हामीले कस्तो भने भूतको बारेमा विभिन्न फिल्महरू, टेलिफिल्महरू, विभिन्न खालको उहरू पनि छ होइन। अब चलन पहिलादेखिको कुराहरू त्यो सबै कथाहरूको रूपमा छ क्या अहिले होइन। अब प्र्याक्टिकल्ली तपाईँले अगाडि नै कतिपय अब मिडियाहरूमा कुराहरू हामीले गर्दाखेरि, किनभने हामी तन्त्रमा छौँ होइन, तन्त्रमा काम गर्ने मान्छे लगभग भूत के हो, भूत हुँदैन भन्ने कुरो हुँदैन कि। उनीहरूले चाहिँ कस्तो भने जस्तो ब्ल्याक म्याजिक, काला जादुहरू होइन, यो खालको असरहरू जुन जीवनमा एउटा अधोगतितिर गएपछि जस्तो मान्छे पहिला पहिला त भूत देखेर 7 दिनमै मऱ्यो अरे पनि भन्ने सुनिन्थ्यो हामीले पहिला पहिला गाउँतिर होइन। उसले के चिज देख्यो नि त उसले होइन, कुनै आवरण देख्यो उसले हेर्नु। त्यसको लागि पनि के हुन्छ भनेदेखि तपाईँको डाइमेन्सन भन्ने हुन्छ क्या एउटा। जस्तो हामी अहिले एउटा 3D 4D 5D को डाइमेन्सनमा छौँ होइन, हामी अर्को डाइमेन्सनमा गयौँ भने त्यो चिजसँगै हामी परिचित हुन्छौँ कि। जस्तो कुनै मान्छे हनुमान आयो भन्छौँ नि होइन, हनुमान आएको मान्छे के हुन्छ, हनुमान जस्तै भएर उफ्रिरहेको हुन्छ नि त होइन। शरीरमा त्यो खालको शक्तिहरू आएको बेलामा रुख चढ्ने, हामीले अरूले गर्न नसक्ने कामहरू गर्ने।
त्यसो भए यो जुन भनिन्छ नि अलौकिक शक्ति, अब धामी झाँक्रीहरू, यी सबै भूतै हुन् त? तपाईँले भन्न खोज्नु भएको त्यही हो।
त्यो प्राय यस्तो छ, भूत भन्दा नि कस्तो भने गुण आउँछ कि, त्यो शक्तिको गुण आउँछ क्या शरीरमा होइन। त्यो गुणले चाहिँ के गर्छ भने मान्छे हेर्दा त हामीले नाङ्गो आँखाले हेर्दा त उस्तै देखिन्छ होइन, तर उसको शरीरमा चाहिँ त्यो शक्तिको गुण आउँछ कि, गुण आएर बोलिरहेको हुन्छ नि त उनीहरूले होइन। सबैलाई हावा त हुँदैन नि, सबैलाई नाटक गरेर त होइन होला, यत्रो यत्रो माता गुरुहरू हुनुहुन्छ होइन, कसै कसैले गर्नुभयो होला त्यो अलग कुरा हो, तर सबैले त त्यो गरे हुँदैन। हेर्नु त्यो कसरी हुन्छ भन्दा त्यो फर्ममा जान्छन् कि मान्छेको एउटा अहिले भइरहेको जस्तो तपाईँ एउटा कुरा भन्नु, माइन्डले कसरी, मनले कसरी काम गर्छ भने जस्तो हाम्रो चेतन मन र अवचेतन मन भन्ने हुन्छ कि। जस्तो चेतन मन ब्रेन ह्यामरेज हुन्छ नि कसैको, ब्रेन ह्यामरेज भएको मान्छेको चेतन मनले काम गर्दैन हेर्नु, उसलाई लामखुट्टेले टोके पनि थाहा पाउँदैन, सुई दिए पनि थाहा पाउँदैन, केही पनि थाहा पाउँदैन, तर बाँचिरहेको हुन्छ। के बाँचिरहेको, के चाहिँ बाँचिरहेको, अवचेतन मनले चाहिँ उसको काम गरिरहेको हुन्छ। अवचेतन मन भनेको भित्री शरीरमा हुने जुन 90% काम भइरहेको हुन्छ मनमा है। अब अवचेतन मनमा यदि कोही मान्छे, जस्तो हामीले हिप्नोसिसमा काम गर्ने पनि त्यही नै तरिका हो कि तपाईँले हामीले चेतन मनलाई बाइपास गरेर अवचेतन मन र चेतन मनको बिचमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ, सजेसन दिनुपर्ने हुन्छ कि। अब यसमा चाहिँ उसले पहिला पहिला जुनीमा पनि भएका कुराहरू कतिपयले देख्छन् हेर्नु, कतिपयले देख्नुहुन्छ होइन। अब त्यसमा चाहिँ बिचमा अब जस्तो तपाईँले कुनै आँखा चिम्लिनु न, आँखा चिम्ल्यो भने धेरैले कालो देख्छन् हेर्नु है। हामीले ध्यानहरू गराउँदा पनि धेरैले कालो देख्छन्। अब कतिले चाहिँ अब आँखा चिम्लिने बित्तिकै जब सेतो देख्न थाल्छ,
यो कालो भागहरू देखियो अब आँखा चिम्लिँदा भने त्यो चाहिँ के भाग के हो
त्यही त ब्ल्याक, जब तपाईँ ब्ल्याक डार्क इनर्जीमा हुनुहुन्छ कि, तपाईँ कसैको सम्मोहनमा बाँचिरहनु भएको छ कि, तपाईँ जब इन्लाइटमेन्ट भनेको त लाइट देखिनु पऱ्यो नि त, लाइट आउनु पऱ्यो नि त। तपाईँले आँखा जब तपाईँलाई ध्यान गरेर साधना गरेर जब तपाईँले लाइटमा पुग्नुहुन्छ, लाइट भनेको जस्तो स्टारहरू ताराहरू हुन्छ नि, तिनीहरू ताराहरूलाई कसैले लाइट दिएर बनायो भने उनीहरू आफै आफै चम्केको, भित्रको सेल्फ भनेको भित्रको चम्केको हो कि, उनीहरूको चम्किने शक्ति हुन्छ कि उनीहरूसँग होइन।
भनिसकेपछि यो नेपालमा जतिकै अब धामी झाँक्री माताजीहरू हुनुहुन्छ नि, उहाँहरू के त्यो चाहिँ भनौँ न अब चाहिँ भूतै हो त?
हजुर,
उहाँहरूले भूतै खेलाएको हो कि?
धेरैलाई चाहिँ अब भूत प्रेत मसानहरूले नै दुःख दिएर उहाँहरू त्यस्तो खालको दुःख पाइरहेको हुन्छ होइन। अब भगवान् आउँछ, जस्तो भगवान् नै यदि आउने हो भने पनि तपाईँको जस्तो कसैले पाथिभरा माता आयो भन्नुहुन्छ होइन, पाथिभरा माता कसैको आउने हो भने अब जस्तो हाम्रो 5जनालाई पाथिभरा माता आउनु आयो भने होइन, 5जनाले पाँचै थोक भनिरहनु भएको हुन्छ कि उहाँहरूले होइन। अब फरक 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 कुराहरू भनिरहेको हुन्छ। पाथिभरा माताले त फरक फरक कुराहरू भन्नुहुन्न नि त, उहाँले त एउटै कुरा भन्नुपर्ने हो नि त होइन। त्यो किन हुन्छ भन्दाखेरि त्यो उसको गुण र उसको स्वभावमा गएर जहाँ जोडिया छ त्यो कुराहरू उसले चाहिँ आफ्नो कुराहरू निकाल्ने हो कि।
कतिपयका नौदुर्गा माता हुँ भनी भनिएर तपाईँले देखिराख्नु भएको छ सञ्चार माध्यमहरूमा होइन।
हजुर हजुर
उहाँहरूले बोलेका कुराहरू या भविष्यवाणी गरेका कुराहरू कतिपयका पुगेका छन्, कतिका पुगेका पनि छैनन् होइन।
हजुर,
यसलाई के भन्नुहुन्छ? यी पनि भूतै हुन्, यी खाने भूत हुन्?
होइन त्यो त यस्तो हो कि तपाईँको वीर भूत मसान प्रेत होइन।
हरेक मानवसँग ठगी खाने भाँडाको भूत हो यो के हो?
अब यस्तो छ तपाईँको अब सबै अब कस्तो हुन्छ भने मान्छेहरू मुख्य कुरा भनेको आफै आफै डिस्टर्ब भएको हुन्छ कि भित्रबाट होइन, आफै डिस्टर्ब भएको हुन्छ। अब यसको कति बेला त रोगै भन्छ विज्ञानले त हेर्नु है, तैपनि हामीले सबै रोग भन्दा भन्दै पनि पहिला पहिला जसले जसले भोगेर आएको हुन्छ नि, म कुनै समस्यामा परेँ र म चाहिँ एउटा मसँगबाट मैले निस्किन सकिनँ त्यो समस्याबाट भने मलाई त्यस्तो खालको शक्तिहरूले चाहिँ नेगेटिभ कुराहरूले म माथि आइदिन्छ होइन। अनि मैले पोजिटिभ खोज्ने सिलसिलामा चाहिँ यो कुराहरू घटित हुन्छ कि यो कुराहरू म माथि होइन। यसमा चाहिँ कतिपय माता गुरुहरूले अब ज्योतिष विधा अर्कै छ हेर्नु होइन, तन्त्र विधा अर्कै छ। तन्त्र विधामा पनि अब कतिपय चाहिँ अब पूजाहरू गर्ने विधिहरू छुट्टा छुट्टै फरक फरक हुन्छ हेर्नु होइन। देवी देवतै पछि फरक हुन्छ, भैरवलाई गर्ने छुट्टै हुन्छ, विभीषणलाई गर्ने छुट्टै हुन्छ, वनमा गर्ने छुट्टै हुन्छ होइन, घरमा गर्ने छुट्टै हुन्छ, कर्महरू जस्तै हो सबै होइन। अब तर यसले चाहिँ के हुन्छ भने मान्छेहरूलाई चाहिँ एउटा जुन उसभित्र एउटा शक्तिको रूपमा जुन एउटा शक्ति आइरहेको हुन्छ, उसले शक्ति भन् ठानेर होइन। कतिपय त धेरै जस्तो त तपाईँको मसान वीरहरूले नै दुःख दिएको हुन्छ कि उनीहरूभित्र चाहिँ जुन कालो
वीर मसान भने चाहिँ कस्तो हुन्छ, तपाईँले कसरी देख्नु भएको छ त वीर मसान भने?
यस्तो के वीर मसान भनेको कस्तो भने जस्तो तपाईँको नेगेटिभ मान्छे भनेको आफै विषाक्त हुन्छ कि, हजुर,
छैन।
नेगेटिभ मान्छे आफै विषाक्त हुन्छ कि खासमा। जस्तो नेगेटिभ मान्छे मेरो अगाडि पनि एकदमै नेगेटिभ मान्छे अगाडि आयो भने मेरो आफ्नै टाउको दुख्न थाल्छ कि होइन। त्यो चाहिँ एउटा कस्तो भने भावबाट, उसले बोलेको बोलीबाट, वचनबाट, उसको शरीरको उसको तौर तरिकाबाट त्यो जसले तन्त्रमा काम गर्छ उसले थाहा हुन्छ, उसले देख्छ कि उसले त्यो कुरो मलाई।
जतिपय नेपालमा झाँक्रीहरू छन् नि अहिले चाहिँ विभिन्न उपचार गरेर ठाउँ ठाउँ जिल्ला जिल्ला कुदिराखेका छन् होइन, काठमाडौँमा दर्ता गर्ने अनि टोल टोलमा गएर एक हप्ता 2 दिन बसेर व्यापक लुटेर आएका छन् भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर,
यो चाहिँ के वीरमसानले लुटाउनको लागि लिएर गएको हो या सत्य काम गरेका छन् तिनीहरूले?
अब होइन त्यो यस्तो हो कि कस्तो हुन्छ भने मैले एउटा कुरा के भनेको छु भने जो धामी झाँक्री तन्त्र मन्त्रबाट उठिसकेका छ नि उनीहरूले शक्तिहरू पाले हुन्छ कि आफूभित्र पनि एउटा शक्तिहरू जस्तो घरमै त्यो एउटा नेगेटिभ र पोजिटिभ भन्ने हुन्छ, दुईवटा हुन्छ है।
त्यो चाहिँ के शक्ति हुन्छ?
अब नेगेटिभ भनेको कालो ब्ल्याक इनर्जी भन्छ, पोजिटिभ भनेको सेतो हुन्छ। वीरहरू पनि कालो सेतो कसैले दिन्छ कसैले लिन्छ होइन। जसले कालो कुराहरूसँग खेल्छ, कालो कुराहरू गर्छ भने ऊ चाहिँ के हुन्छ आफै भोको हुन्छ कि उसले चाहिँ आफूले त पैसा कमाउला मोज मस्ती गर्ला तर उसको जिन्दगी नै झन्डु हुन्छ कि। तपाईँ मातापिताको पनि कतिपय हेर्नु न, उनीहरू आफै पीडित भएर हिँडिरहेको हुन्छ कि अनि किन भन्दाखेरि
त्यस्ता तपाईँकोमा आयो भने उपचार गर्नुहुन्छ?
होइन त्यो त भइरहेकै छ त, कतिपय त आउनु पनि हुन्छ यहाँ होइन, भइरहेछ, गरेछौँ हामीले चाहिँ उहाँहरूलाई रियालिटीमा पुर्याइदिने हो, यो है सत्य यो हो भनेर देखाइदिने हो।
उपचार गर्नुहुन्छ तपाईँले?
हामीले उपचार भन्दा पनि सत्य देखेपछि उहाँहरू पनि त्यो कुराहरूबाट चाहिँ आफू कसरी निस्किने हो
भूत लागेको अरेको आयो भने तपाईँले विषय बनाउन सक्नुहुन्छ?
त्यो त हाम्रो कामै त्यही हो त, हामीले गरिरहेकै त्यही छ। अब होइन गरिरहेको छ, हामीले नेगेटिभ ऊर्जालाई हामीले ग्राउन्ड गर्ने हो पृथ्वीलाईतिर होइन, पोजिटिभ ऊर्जालाई हामीले ल्याएर हालिदिने हो कि।
गरिराख्नु भएको छ।
अब जस्तो हिप्नोटिजम भनेको पनि त्यही त, हिप्नोसिस भनेको पनि त्यही त हो। हामीले उनीहरूलाई विभिन्न मोटिभेसन पनि हुन्छ यसमा होइन, विभिन्न हिलिङको तरिकाहरू हुन्छ, मोडालिटी हुन्छ।
कतिपय माताहरूले अब बोलेका कुराहरू टुट भइराखेको अवस्था पनि छ क्या, भविष्यवाणी गर्छु भने यो दिन यो हुन्छ भने त्यो नभएको कारण चाहिँ के, त्यो चाहिँ भूतले बोल्न लगाएको हो, भूत बनेर बोलेको हो?
अब यस्तो छ कि उनीहरूको यस्तो छ मान्छेहरूको कस्तो हुन्छ त्यो यस्तो हुन्छ कुनै बेलामा कस्तो हुन्छ भने कुनै समयमा म के बोल्छु भनेर मान्छेले धारणा दिएर बोलिरहेको हुँदैन कि उनीहरूले धेरै कुराहरू हेरेर हुन्छ हेर्नु होइन।
त्यो
हामीले पनि कुनै कुनै बेलामा मैले के बोलेँ भन्ने कुरो पनि थाहा हुँदैन कि कतिपय समयमा होइन। जस्तो कृष्णले अर्जुनलाई भनेको थियो नि त महाभारतमा, हामीले गीतामा हेर्ने हो भने पनि होइन, कि
जिब्रो चिप्ल्यो भने चाहिँ भगवान्ले बोलेको हामीले बोलेको होइन भन्ने तपाईँहरू।
त्यस्तो पनि होइन, त्यो त्यसरी पनि सोच्नु हुँदैन होइन। तपाईँको कस्तो हुन्छ भने जस्तो यो कुरा भन् भनेर कसैले भनाइरहेको हुन्छ कि त्यो भनाइरहेको कुरो कसले भन्न लाग्यो त तपाईँलाई भनेर तपाईँले भन्नु भने मैले देखाउन सक्दिनँ हेर्नु है। तर कसै न कसैले तपाईँको बारेमा तपाईँको उसको बारेमा भन्न लगाइरहेको हुन्छ होइन। त्यो चाहिँ ऊ आफूले भनेको नि उसलाई थाहा पनि हुँदैन मैले भनिरहेको छु भनेर कतिपयलाई चाहिँ कि त्यो अवस्थामा चाहिँ अब उसले या त उसले थाहा पायो या त कहीँबाट उसले हेऱ्यो अथवा बुझ्यो, उसलाई थाहा थियो त्यही भएर उसले भनेको हुनसक्ला एउटा कुरा।
हजुर,
नत्र भने चाहिँ उसलाई कसै जो उसको शक्ति छ उसको शक्तिलाई थाहा भएर तपाईँलाई भन्ने हो नि त उसको बारेमा होइन। यही त कुराहरू
यदि शक्तिलाई थाहा थियो भनेदेखि त्यो सत्य कुरा त पुग्नु पर्ने नि त, पुगेन नि त।
होइन। अब यस्तो हो क्या, तपाईँ 100मा मिल्ने पुग्ने भनेको 60-70% हेर्नु है, बाँकी तपाईँको 50-60% त के अरे कोल्याप्सै हुन्छ त होइन, 30-40% त कोल्याप्सै हुन्छ होइन।
कतिपय माताहरूको पुगेको छैन नि त, क्लास हुन्छ।
किनभने तपाईँको देख्छ लाग्छ
100% सत्य छैन, सत्य छैन।
100% त हुँदैन, 100% सत्य हुँदैन, सत्य हुँदैन कसैको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
धामी झाँक्रीले 100% सत्य गरेको छैन काम।
100% हुँदैन, होइन। काम कर्म उनीहरूले जानेको अनुसार सबैले गरेकै हुन्छ हेर्नु होइन। तर जानेको अनुसार गर्दा पनि त्यही गर्दाखेरि त्यही काम हामीले पनि गरेको सब 100% काम भएको छ म पनि भन्दिनँ, किनभने हामीले पनि कतिपय काम
तपाईँले गरेका काम चाहिँ कति पर्सेन्ट चाहिँ सत्यता भएको
मलाई त्यही लाग्छ, मलाई 60-70% चाहिँ हाम्रो काम गरेको कामहरू मिल्छ भइरहेको पनि छ होइन। त्योभन्दा बाँकी 30-40% चाहिँ नभएको केसहरू पनि छ। किनभने सबै भएको म जान्ने म यो भनेर म चाहिँ आफूले आफूलाई चाहिँ प्रमाणित चाहिँ गर्न सक्दिनँ म सक्दिनँ।
गर्न सक्नुहुन्न?
किन भन्नुहुन्छ भने हामीले पनि काम गर्दाखेरि जस्तो कुनै बिरामी आयो, मेरो उद्देश्य के हुन्छ भने त्यो बिरामी ठिक होस् होइन, बिरामी ठिक होस्। अब कस्तो कस्तो खालको बिरामी आउँछ होइन, अब त्यो काम्ने छोप्ने होइन, अब जहाँ मन्दिरमा गयो भने नि काम्ने, अब परिवारमा पनि अब मान्छेले बोक्सी भन्ने, समाजले नै अपहेलना, परिवारबाट नै अपहेलना भएर बिचरा रुँदै आउनु भएको हुन्छ नि त उहाँहरू होइन। त्यस्तो अवस्थामा चाहिँ अब एउटा कस्तो हुन्छ भने हामीले सही कुरो देखाएर सही कुरोमा लगेर उहाँहरूलाई जोड दिने हो होइन, सत्य कुरा यस्तो है भनेर देखाइदिने हो। अर्को फेरि हाम्रो यो कस्तो हुन्छ भने तपाईँले हेर्नुभयो होला नि त, हिप्नोसिस जहाँ भइरहेको हुन्छ।
हजुर। यो जुन अब हजुरले अब कुरा काट्ने होइन, मैले चाहिँ किनभनेदेखि जुन तपाईँले जुन चाहिँ बिहान बिहान 7 बजे चाहिँ होइन निर्वाणेश्वरमा जुन मैले चाहिँ भक्तजनलाई यस्तो गर्छु भन्ने कुरा आएको छ होइन, मैले चाहिँ भक्तजनहरूलाई चाहिँ लडाउन सक्ने शक्ति पनि छ भन्नुभएको छ, यो शक्ति तपाईँसँग छ या के छ?
हजुर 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 सम्मोहनको क्लासहरू हजुर। त्यो मेरो शक्ति होइन क्या, त्यो यस्तो लडाउने शक्ति भनेको एउटा ट्रिक हो। एउटा सम्मोहन भनेको पनि कुनै मन्त्रले लडाउने होइन, कुनै पूजा गरेर ढल्ने त्यस्तो केही पनि होइन। तपाईँभित्र भएको कुरालाई, नेगेटिभ कुराहरूलाई निकालिदिने हो। कतिपय मान्छेहरू पीडा बोकेर बाँचिरहेको हुन्छन् जीवनमा, कोही बलात्कार समयमा कोहीबाट बलात्कार भएर कसलाई भनेर सुनाउने के गर्ने होइन, कसैले चाहिँ अब कुनै लोनहरूको कारणले उनीहरूलाई भित्र पीडा बोकेर हिँडिरहेको हुन्छन्, डिप्रेसनमा गइरहेको हुन्छन्।
डिप्रेसन।
कतिले चाहिँ उनीहरूलाई अब बिर्सिसकेका हुन्छन् त्यो कुरा कि उनीहरूको जीवनमा घटित भएर पनि बिर्सिसकेको, तर भित्र सबकन्सियस माइन्डमा चाहिँ बसिरहेको हुन्छ कि त्यस्तो कुराहरू एक्कासी सम्झिँदाखेरि निस्किँदाखेरि उनीहरू रुने कराउने चिच्याउने हुन्छ। हेर्नु त्यहाँ तपाईँले देख्नु पनि हुन्छ।
तपाईँले चाहिँ अनि कहिले कहिले गर्नुहुन्छ समय तालिका कहाँनिर पर्छ यो निर्वाणेश्वर मात्रै?
यो यस्तो छ, शनिबार निर्माणेश्वरी मित्र पार्कमा हो होइन, शनिबार बिहान अलिकति डिस्टर्ब चाहिँ त्यो गाडीहरूको कारण डिस्टर्ब ठाउँ छ होइन, हामी त्यहाँबाट सिफ्ट हुन पनि सक्छौँ। हाललाई चाहिँ शनिबार बिहान 7 बजेदेखि 9 बजीसम्म निःशुल्क, त्यो पनि मैले कुनै शुल्कहरू ल्याएको छैन। कसैलाई 2-4 पैसा भगवान्को नाममा चढाउनु मन लाग्छ भने चढाउनुहुन्छ होइन, नत्र भने हामीले त्यो अब धुपबत्ती होमहरू पनि हुन्छ त्यहाँनिर है, किनभने हामीले त्यो चिजलाई त देखाउँदै जानुपर्छ नि त होइन। अनि त्यो किनभने कोही मान्छे चाहिँ मान्न नसकेर आफ्नो कुल देवता नचिनेर आफ्नो इष्ट देवता नचिनेर पनि पीडित बनेर हिँडेर हुन्छ नि त। त्यस्तोहरूको लागि पनि हामीले चाहिँ पूजा गर्ने तरिकाहरू होइन, होम गर्ने तरिकाहरू हामीले सिकाइरहेको हुन्छौँ, गराइरहेको हुन्छौँ कि त्यही नै हो हामीले गर्ने।
यो चाहिँ अब भनौँ न त्यो अब मान्छेलाई तपाईँले उपचार गर्दा गर्दै त्यो ढलिसकेपछि त्यसलाई उठाउने प्रतिक्रिया या चाहिँ सुत्या सुतै हुने हो कि के छ यो?
होइन, त्यस्तो हुँदैन। तपाईँको कस्तो हुन्छ भने यो कन्सियस जो चेतन मन र अवचेतन मनको बिचको स्टेटमा बसेर हामीले काम गर्ने हो होइन। सुत्या सुतै गर्ने, बेहोस हुने, मर्ने त्यस्तो हुँदैन हेर्नु होइन। कतिपय म गाने आउनु भएर अब जस्तो कोही त ध्यान मैले 15 मिनट ध्यानमा राख्ने बित्तिकै बेहोस हुने पनि छन् कि यहाँ कति बेहोस भएर होइन उपचार गरेर जाने पनि छन् नि त होइन। भनेदेखि के छ के हुन्छ त्यसको चाहिँ भनेदेखि अब हामीले चाहिँ ऊर्जामा काम गर्ने हो नि त होइन। हामीले नकारात्मक ऊर्जा हामीले निकाल्ने होइन, निकाल्ने अनि सकारात्मक ऊर्जा हालिदिने हो कि हामीले है। अब यो चाहिँ एउटा क्रिया हुन्छ यो। अब यो कस्तो हुन्छ भने तपाईँलाई फेरि डाइरेक्टली मलाई ढाल त भनेर आएर ढाल्ने पनि होइन, हामीले त्यस्तो नेगेटिभमा हामीले युजै गर्दैन। हामीले त खालि भित्र भएको
कतिजना भक्तहरूलाई चाहिँ काम गरिसक्नु भएको छ अहिले निर्माणेश्वर मन्दिरमा?
अब यतिजना निर्माणेश्वरमा भन्दा नि अब मैले यहाँ त हो तपाईँलाई थाहा छ धेरै नै गरेको छु होइन। निर्माणेश्वरमा चाहिँ अब अस्ति 3जनालाई गरियो, 3जना अब धेरै आउँदै हुनुहुन्छ, क्रमिक रूपमा मान्छेहरू बढ्दै हुनुहुन्छ। अझ पीडा मनमा भएको, डिप्रेसनमा भएको, अनिन्द्रा होइन, निद्रा नलाग्ने, छटपटाहट हुने भित्रदेखि होइन, मरौँ मरौँ लाग्ने त्यस्तो मान्छेहरू त म अझै पनि विनम्रता साथ भन्छु, एकचोटि आउनुहोस्, केही छैन यो। तपाईँहरू कम्तीमा तपाईँहरू आफू खुसी रहनुहोस्, आफू सुखी रहनुहोस् होइन, आफ्नो मनमा भएको अशान्तिहरूलाई त्यहाँ शान्त हुन्छ, शान्त गर्नुहोस्, यही नै भन्छु म त।